राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्नका लागि हेलिकप्टर तयार पार्न सुझाव दिएका छन्। केही दिन पहिला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि प्रधानमन्त्री ओलीले भाग्नुपर्ने अवस्था आउन सक्ने र त्यसवखत राप्रपाले भाग्नका लागि हेलिकप्टर उपलब्ध गराउने अभिव्यक्ति दिएका थिए। लिङ्देनको त्यही अभिव्यक्तिको जवाब फर्काउँदै प्रधानमन्त्री ओलीले प्रतिगमनकारीलाई धुलो पिठो बनाइनेछ भन्दै आफ्नो पार्टीका सम्पूर्णलाई तयारी अवस्थामा रहन आदेश दिएका थिए। आज जेठ 15 गते देशभरि गणतन्त्र दिवस मनाइरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य राजावादी समूहहरू भने गणतन्त्रको विरोध गर्दै व्यवस्था नै परिवर्तन गरेर राजतन्त्रको स्थापना गर्ने भन्दै आजबाट नै अनिश्चितकालीन आन्दोलनमा होमिएका छन्। आज काठमाडौँको रत्नपार्कमा भेला भएका हजारौं हजार राजावादी समूहहरूको तस्बिर सेयर गर्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओलीलाई भाग्नको लागि हेलिकप्टर तयार राख्न भनेका छन्। उनले फेसबुकमा आजका केही तस्बिरहरू सेयर गर्दै स्ट्याटस मार्फत भनेका छन्, आज काठमाडौँको रत्नपार्कमा राष्ट्रवादीहरू अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नलाई हेलिकप्टर तयार गर्नु। राप्रपा पछिल्लो समयदेखि देशको अवस्था परिवर्तन गर्नका लागि यो गणतन्त्रीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने अडानसहित सकिसकेको राजतन्त्रलाई बिउजाउने प्रयत्नमा छ र जनताले राप्रपालाई भरपूर साथ दिइरहेको पनि देख्न सकिन्छ। अहिलेको गणतान्त्रिक सत्ता पक्षबाट वाक्क दिक्क भएका जनताहरू खुलेर नै राजतन्त्रको माग गर्न थालेका छन्। आज काठमाडौँमा राजावादी सहित एमालेको पनि र्याली निस्किएको थियो। गणतन्त्रको विरोध गर्दै राजतन्त्रको स्थापनाको माग सहित निक्लेको राजावादीको र्यालीको सामुन्ने गणतन्त्र पक्षधरहरूको र्याली निकै फिक्का देखिएको थियो। केपी शर्मा ओलीको उत्तेजक अभिव्यक्तिपछि निस्केका एमाले कार्यकर्ताहरूको खासै ठूलो सहभागिता र्यालीमा देख्न सकिएन। पुरै काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिका बावजुद काठमाडौँमा गणतन्त्र पक्षधरहरूको उपस्थिति राजावादी समूहको भन्दा न्यून देखियो। राजावादी र गणतन्त्र पक्षधरहरू रत्नपार्क क्षेत्रमा केही बेर आमुन्ने सामुन्ने भए पनि सुरक्षाकर्मीले स्थितिलाई बिग्रन दिएन। दुई समूहबीच जम्का भेटको अवस्था आउने देखेपछि सडकको बीचमा सुरक्षाकर्मीहरू डिभाइडरको रूपमा अगाडि देखिए। उनीहरूले दुई समूहलाई रोक्न सक्षम भए। आज काठमाडौँको आन्दोलनलाई लक्षित गर्दै रत्नपार्क क्षेत्र लगायत काठमाडौँमा सुरक्षाकर्मीहरूको बाक्लो रूपमा उपस्थिति छ।